होइन, यस्तो हो नि त, मैले गर्न पनि सहयोग गर्छु, निर्भीकलाई मैले खोज्न जान पर्ने कुरा पनि म जारी नै छु, मेरो यो सिद्धेपछि म जान्छु।
हजुर।
तर पत्रकारहरूले पनि धेरै कुराहरू अब फोनमा गर्ने, दुनियाँ गर्ने, अब म त एउटा नारी हो, नारीलाई यो आइमाई साइमाई भनेको मन पर्दैन।
हो हो
र मेरो हस्बेन्डले पनि भन्नु भइराखेको छ, त्यो मान्छेलाई मैले केस गर्ने कि के गर्ने, त्यसको आइमाई त होइन नि, दुनियाँ माताले बोलेका छन्, दुनियाँ पिताले बोलेका छन्, मेरो बुढीले बोल्दा चाहिँ किन त्यस्तो भयो भनेर कुरा गरिराख्नु भयो।
हो। ए अहिले तपाईँको ध्यान त्यो जब्दा चाहिँ के इन्डियातिरै हुनुहुन्छ निर्भीक अझ?
होइन, मैले त अहिले यहाँको बिजीले गर्दामा केही पनि गरेको छैन। अब यो सिद्धेपछि हेरेर जान्छौँ, सुरत दाई हामीहरू जान्छौँ अवश्य नै।
ए अलिकति निर्भीक तामाङको विषयमा बोलेर यहाँको अलिकति चर्चा परिचर्चा अझै बढी भएको छ, यो विषयमा चाहिँ के छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब त मलाई बोल्नै मन छैन। नै, मलाई यो कुरामा बोल्न नै मन छैन।
अहिले बोल्न मन छैन, तर यति हँसिलो मान्छेले यो कुरा पनि राम्रोसँग भन्दाखेरि कति हामी खुसी।
छैन।
अब हामी हरेक क्षेत्रवासीहरू हामी आमा बनौँ, हामी बाबा बनौँ, यी बच्चाको घाँस बाँस कपासको चाहिँ सुनिश्चित गरेर यी भोलिका राष्ट्रका कर्णधार हुन्। भोलि राष्ट्र हाँक्ने चाहिँ दायित्व यी बच्चाहरूमा छ र क्षमता पनि छ।
हो
यी बच्चालाई अगाडि बढाउनको लागि हामीले पूर्ण रूपमा साथ र सहयोग गर्नुपर्छ।
हजुर।
पक्कै पनि असहाय अशक्त बालबालिकाहरूको लागि घाँस बाँस कपासको लागि गरिएको यो यज्ञ यो पृथक किसिमको यज्ञ हो, जसले यो धरतीमा जन्म लिइसकेपछि जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, भोको रहन हुँदैन भन्ने हेतु यो भावना ध्येयका साथमा यो अगाडि बढाइएको छ। यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ छ। हरेक क्षेत्रबाट जहाँ जहाँबाट जसले यतिखेर यो संसारको माध्यमबाट निहालिरहनु भएको छ, हरेक जनलाई यो पवित्र कर्ममा तन मन धन वचन जसरी हुन्छ जहाँ जस तरिकाबाट साथ दिन सक्ने अवस्था स्थिति छ। एकपल्ट यहाँहरू गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 यो अत्यन्तै पवित्र पावन पुण्यभूमिमा उपस्थित भएर यसको लाभ पनि लिने र यी साना साना बालबच्चाहरू 57 जना बच्चाहरूको अभिभावक बन्ने एउटा त सुयोग्य अवसर बनेको छ। सबैजना उपस्थितलाई आग्रह गर्न चाहन्छु।
ल तपाईँहरूको पाला सदा शुभयात्रा रहोस्।
राम भगवानको, पशुपतिनाथ भगवानको, महाकाली महालक्ष्मी महासरस्वतीको, ओम नमः शिवाय परम विष्णु महेश्वर भगवानको। राधे श्याम राधे श्याम श्याम श्याम।
महायज्ञ शृङ्गारिक महाआरती महोत्सव 2081 हुँदैछ र यति बेला कलश यात्रा हुँदैछ। संयुक्त अपाङ्ग एकता आवास केन्द्रको सहयोगबाट यो महायज्ञको आयोजना गरिँदैछ।
महायज्ञमा कलश यात्रा सुरु हुँदैछ र श्रीमद् सप्ताह ज्ञान महायज्ञ तथा शृङ्गारिक महाआरती महोत्सव 2081।
कुनै डक्टरले काम नगर्नु चाहिँ भन्दैन है।
कन्यालाई चाहिँ
कन्याकुमारी।
लाइनबाट हिँड्ने होला नि त, एउटा लाइनबाट हिँड्ने होला नि त। त्यो भाइलाई फ्रेममा नगरेर अलिकति भन्नु सक्यो, त्यो भाइ अलिकति फ्रेममा नै छ अगाडि।
57 जना बालबालिकाहरूलाई संयुक्त अपाङ्ग एकता आवास केन्द्रले यहाँ अहिले भरपुरा गरिरहेको छ र उनीहरूलाई लालन पालनदेखि लिएर बस्ने बासको व्यवस्थापनको लागि यो सप्ताह श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यति बेला सञ्चालन भइरहेको छ र आजबाट उद्घाटन हुँदैछ यो। र अहिले 108 कलश यात्रा यति बेला सुरु हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यी साना साना बालबालिकाहरू यहाँ पनि सरिक भएका छन् र यहाँको देख्न सक्नुहुन्छ सबै महिलाहरू, त्यस्तै कन्याहरू।
ल यो किताब बोकी अगाडि जानुपर्छ, म अगाडि जानुपर्छ, साडी फुस्केर कहाँ थाहा पाउँदैन अहिले।
यति बेला हामी कलश यात्राको लागि अगाडि बढ्दैछौँ। 108 वटा कलशको यात्रा गरिँदैछ।
दाइ यो गोजीमा हाल्नु न,
संयुक्त अपाङ्ग एकता आवास केन्द्रको सञ्चालक जो तिलबहादुर कार्की दाई हुनुहुन्छ, उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ।
म त यो लगाएर घरतिरै जान्छु म त अब।
उहाँले 57वटा बालबालिकालाई यो ठाउँमा संरक्षित गर्नुभएको छ, लालन पालन पोषण गर्नुभएको छ र यसै भनौँ न आश्रमको सहयोगार्थ चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा शृङ्गारिक महाआरती महोत्सव 2081 आजबाट सुरु गरिएको
अलि टाढो जाउँ, गुरु आउँदै हुनुहुन्छ। गुरु आउँदैछ।
राधा सर्वेश्वर भगवानको, गण्डकी नन्दन भगवानको, शालिग्राम भगवानको, पशुपतिनाथ भगवानको, महाकाली महालक्ष्मी सरस्वतीको, ओम नमः शिवाय परम विष्णु महेश्वर भगवानको।
हो।
राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण
को गाउने
यसरी हेर्ने, उता हेरेर म चाहिँ आन्टीको आउनु।
कृष्ण कृष्ण
राधे किन हामी गीत गाउनु पऱ्यो हामी
हकेला है बाइक
ए भजन लगाउने, भजन लगाऊ, गाउँ न गाउनु, गुरु भन्नु न, हामी भन्छौँ।
ल गाउँ गाउँ गाउँ
अलि पछाडि आउन यार।
मेरो माया नलाउनु रहेछ
भगवते वासुदेवाय। अरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा।
गाउँदै बजाउँदै बजाउँदै।
ल है 108 जना
108 छैन होला।
यति बेला
यता आऊ, तिमी आऊ। ल अब ब्यानर राख्नु पर्छ।
गुरु अगाडि आउनु, थोरै कुरा गुरु नमस्ते, यहाँको शुभ नाम भन्नुहोस् न।
नमस्कार, म चन्द्रकान्त काफ्ले।
आजको यो महायज्ञ सप्ताह आजबाट सुरु भएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ? अब प्रमुख प्रवचकको रूपमा नै तपाईँ हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ?
पक्कै पनि असहाय अशक्त बालबालिकाहरूको लागि घाँस बाँस कपासको लागि गरिएको यो यज्ञ यो पृथक किसिमको यज्ञ हो, जसले यो धरतीमा जन्म लिइसकेपछि जिउन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, भोको रहन हुँदैन भन्ने हेतु यो भावना ध्येयका साथमा यो अगाडि बढाइएको छ। यो अत्यन्तै महत्त्वपूर्ण यज्ञ छ। हरेक क्षेत्रबाट जहाँ जहाँबाट जसले यतिखेर यो संचारको माध्यमबाट निहालिरहनु भएको छ, हरेक जनलाई यो पवित्र कर्ममा तन मन धन वचन जसरी हुन्छ जहाँ जस तरिकाबाट साथ दिन सक्ने अवस्था स्थिति छ। एकपल्ट यहाँहरू गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 यो अत्यन्तै पवित्र पावन पुण्यभूमिमा उपस्थित भएर यसको लाभ पनि लिने र यी साना साना बालबच्चाहरू 57 जना बच्चाहरूको अभिभावक बन्ने एउटा त सुयोग्य अवसर बनेको छ। सबैजना उपस्थितलाई हार्दिक आग्रह गर्न चाहन्छु।
कतिको सहभागिता अथवा सहयोगको अपेक्षा गर्नुभएको छ, कस्तो त्यो ढङ्गको प्रतिक्रिया आउला, के लाग्छ यहाँलाई?
पक्कै पनि गोकर्णेश्वर नगरपालिका भनेको एउटा उत्तर गया अत्यन्तै नेपालको परम पवित्र पावन पुण्यभूमि हो।
हजुर।
यो पुण्यभूमिमा अत्यन्तै देव सेवा, मानव सेवा पनि हुने र माधव सेवा पनि हुने यो अत्यन्तै पवित्र कर्म हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो गोकर्णेश्वर नगरपालिका मात्रै नभएर काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर आसपासका क्षेत्रबाट धेरै श्रद्धालुहरूको जनहरूको गरिमामय उपस्थितिका साथमा यो कर्म अत्यन्तै उल्लेखनीय रूपमा उपस्थिति भएर सफल हुन्छ भन्ने मेरो विश्वास चाहिँ छ।
जस्तो यो संयुक्त अपाङ्ग केन्द्रको जो अब यो आश्रमको सञ्चालक तिलबहादुर कार्की हुनुहुन्छ, उहाँसँग पहिला पनि चिनजान थियो कि अब अथवा अहिले नै यो भेट हो कि कस्तो हो?
हजुर,
तपाईँले विगतदेखि नै उहाँसँग एक ढङ्गको मित्रता थियो कि कसरी तपाईँहरू यो तपाईँसँग सहकार्य गर्न पुग्यो यो सप्ताहमा महायज्ञमा भन्नु खोजेँ मैले?
विशेष त आजभन्दा एक वर्ष पहिला हामीले काठमाडौँ क्षेत्रमै सप्ताह गरिरहँदा भगवानको अनुग्रह भनौँ या समय संजोगको मिल्यो, त्यतिखेर गोकर्णेश्वर भगवानको दर्शन गरिरहँदाखेरि आश्रममा आएर हामीले दर्शन गर्ने, बच्चाहरू सबैको सँग भेट गर्ने एउटा अवसर मिलेको थियो।
हजुर हजुर
र त्यतिखेर चाहिँ हामीले भनेका थियौँ ठिक छ, यी बच्चाहरू यी सबै हामी सबैका बच्चाहरू हुन्। बच्चाहरूको लागि यहाँहरूले केही गर्नुभएछ भने त्यतिखेर हामीले साथ दिनुपर्ने कुरामा हामी पूर्ण रूपमा अगाडि बढ्नेछौँ भन्ने कुरा हामीले वचन पनि दिएका थियौँ। त्यही वचनहरू उहाँहरूले सम्पर्क गर्नुभयो हामीलाई र हामीले पूर्ण रूपमा चाहिँ त्यो आतिथ्यतालाई चाहिँ स्वीकार गरेर आएका छौँ।
तिलबहादुर कार्की आफै अपाङ्ग हुनुहुन्छ, उहाँले 57 जना अपाङ्ग बालबालिकालाई संरक्षित गरिराख्नु भएको छ। उहाँको कामलाई यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पक्कै पनि एउटा तपाईँको चाहिँ यो एउटा उदाहरणीय कर्म हो जसलाई अरूको चाहिँ स्वयं साथको आवश्यकता छ, जसले हामीले एउटा दुईवटा तिनवटा चारजना पाँचजनाको परिवारलाई चलाउनलाई कति गाह्रो छ होइन।
हो, 57 जना हेर्नु।
57 जना बच्चाहरूको एउटा अभिभावक एक्लै तपाईँको चाहिँ आफ्नो पिता भने पनि अहिले 58 पुग्नुभयो, आमा बाबा भने पनि आफै बनेर बस्नु भएको छ।
अहिले 58जना पुग्नुभयो।
तर अब चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने जति पनि सञ्चार माध्यमबाट जोडिनुभएका भक्तहरू, अब तिलबहादुरजी मात्रै होइन, अब हामी हरेक क्षेत्रवासीहरू हामी आमा बनौँ, हामी बाबा बनौँ, यी बच्चाको घाँस बाँस कपासको चाहिँ सुनिश्चित गरेर यी भोलिका राष्ट्रका कर्णधार हुन्।
हो
भोलि राष्ट्र हाँक्ने चाहिँ दायित्व यी बच्चाहरूमा छ र क्षमता पनि छ।
हो
यी बच्चालाई अगाडि बढाउनको लागि हामीले पूर्ण रूपमा साथ र सहयोग गर्नुपर्छ।
हजुर, यो सप्ताहमा महायज्ञमा सहभागी हुन र सहयोग गर्नको लागि अन्त्यमा कसरी अपिल गर्न चाहनुहुन्छ?
पक्कै पनि देश तथा विदेशबाट जोडिनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो आग्रह निवेदन छ। पक्कै हामी धेरै ठाउँमा मन्दिर बनायौँ होला, स्कुल बनायौँ होला, अन्य अन्य विविध विकासका कर्ममा जोडियौँ होला यज्ञका माध्यमबाट, सामाजिक हिसाबबाट, र त्योभन्दा पनि विशिष्ट किसिमको यी बच्चाहरूको भविष्य तपाईँ हाम्रो हातमा छ। यो पवित्र कर्ममा यहाँहरू सबै जहाँ जहाँ हुनुहुन्छ, कमसे सके सातै दिन नभए एक दिन मात्रै भएर आएर पनि यी बच्चाहरूको यी अनुहारहरू यहाँहरूले चाहिँ निहाल्नुहोला। यो यज्ञलाई चाहिँ अत्यन्तै नजिकबाट निहालेर मैले के गर्नुपर्छ भन्ने दायित्व आफैले वहन गर्नुहोला। र हामी पनि रूपन्देहीबाट आएका छौँ र पक्कै पनि यहाँहरू सबैको उल्लेख्य रूपमा उपस्थित बन्नेछ भन्ने कुरामा पूर्ण रूपमा आशा र विश्वास गर्दछु।
हजुर, हस् हस् गुरु, महायज्ञको सफलताको कामना गर्छौँ हामी है।
हरिओम। हस्, धन्यवाद। राधे राधे।
अलिकति मातासँग पनि थोरै कुराकानी गरौँ। माताजी नमस्ते। यहाँको शुभ नाम साथ सहयोगको अपेक्षा कस्तो गर्नु भएको छ? उहाँहरूबाट त्यो साथ सहयोग कतिको मिल्छ भन्ने आशा छ तपाईँलाई?
होइन, साथ सहयोग त सबैजना सम्पूर्ण मित्रताहरूले यो 57जना बच्चालाई पाल्ने नै दाइ नै हुनुहुन्छ, आफै अशक्त, अब हिँड्न नसक्ने यत्रो 57जना बच्चा पालिराख्नु भएको छ।
हो
हामी त एउटा बच्चालाई त पाल्नलाई कति गाह्रो छ भनेदेखि अनि उहाँलाई त्यही भएर हामीले साथ सपोर्ट सहयोग गरेका छौँ।
हो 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 हजुर।
सबै सम्पूर्ण मित्रताहरूलाई म के भन्छु भने 10 आधा मुठी दिएर भए पनि मुढी हुन्छ, सबजनाले जम्मा गरेर यो बालबच्चालाई र त्यो अशक्त दाइलाई सहयोग गरौँ भन्न चाहन्छु।
हजुर, तपाईँ चाहिँ तिलबहादुर कार्की दाईसँग कसरी जोडिनु भयो माताजी?
मेरो पोहोरको वर्ष सुरत दाईले मलाई कल गर्नुभयो, अनि सुरत दाईले कल गरेपछि त्यहाँ बच्चाहरू पालिरहेछ बहिनी जाउँ न त्यहाँ भन्नुभयो।
हजुर
अनि म पोहोर मेरो बर्थडे यहाँ मनाएको, अनि त्यसैले चिनेर अनि गरेको हो मैले।
हजुर। ए भनेपछि तपाईँको पूर्ण साथ सहयोग रहनेछ होइन?
सधैँभरि रहने नै छ।
अलिकति निर्भीक तामाङको विषयमा बोलेर यहाँको अलिकति चर्चा परिचर्चा अझै बढी भएको छ, यो विषयमा चाहिँ के छ, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब त मलाई बोल्नै मन छैन, नै मलाई यो कुरामा बोल्न नै मन छैन।
अहिले बोल्न मन छैन, तर यति हँसिलो मान्छेले यो कुरा पनि राम्रोसँग भन्दाखेरि कति हामी खुसी हुन्थ्यो।
छैन, होइन, यस्तो हो नि त, मैले गर्न पनि सहयोग गर्छु, निर्भीकलाई मैले खोज्न जान पर्ने कुरा पनि म जारी नै छु, मेरो यो सिद्धेपछि म जान्छु।
हजुर।
तर पत्रकारहरूले पनि धेरै कुराहरू अब फोनमा गर्ने, दुनियाँ गर्ने, अब म त एउटा नारी हो, नारीलाई यो आइमाई साइमाई भनेको मन पर्दैन।
हो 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 हो
र मेरो हस्बेन्डले पनि भन्नु भइराखेको छ, त्यो मान्छेलाई मैले केस गर्ने कि के गर्ने, त्यसको आइमाई त होइन नि, दुनियाँ माताले बोलेका छन्, दुनियाँ पिताले बोलेका छन्, मेरो बुढीले बोल्दा चाहिँ किन त्यस्तो भयो भनेर कुरा गरिराख्नु भयो।
हो। ए अहिले तपाईँको ध्यान त्यो जब्दा चाहिँ के इन्डियातिरै हुनुहुन्छ निर्भीक अथवा?
होइन, मैले त अहिले यहाँको बिजीले गर्दामा केही पनि गरेको छैन। अब यो सिद्धेपछि हेरेर जान्छौँ, सुरत दाई हामीहरू जान्छौँ अवश्य नै।
ए ए ल ल, thank you माताजी, ल त्यसो भए ल ल ल हेर्नुभयो।
सर कडा यार।
ओ
त नजाउँ सर हामी यति हो।
ल है, एकदम राम्रो छ।
ल तपाईँहरूको पाइला सदा शुभयात्रा रहोस्।